ओके। 外国海外日本へ行ったことがありますか? जापान जानुभएको छ, विदेश जानुभएको छ। 海外 भनेको पनि विदेश हो, 外国 भनेको पनि विदेश हो। 海外 भनेको कतिपयले अब आउन चाहिँ आउँछ होला एनफोमा यो वर्ड है, नआउने चाहिँ होइन, तर बिर्सिनुहुन्छ। 海外の意味はちょっと忘れましたので簡単なことでお願いします भन्ने। 海外 भनेको विदेश, 外国 भनेको विदेश, 日本へ行ったことがありますか भन्ने त थाहा भइहाल्यो, जापान भनेको है। छैन, जापान छैन चाहिँ ない भन्नु। एप्लाई गरेकोलाई जापान जानु भएको छ भन्ने सोधेको चाहिँ होइन, फेरि गएको छ कि छैन भन्ने खेरेको सोधेको है। त्यति बेला चाहिँ ない、いえないです, 行ったことがないです। 海外へ行ったことがありますか? विदेश जानुभएको छ, いえないです। 外国へ行ったことがありますか? いえないです। कोही जानुभएको छ भने चाहिँ कहाँ जानुभएको? どこへ行きましたか? そこでどのぐらい住みましたか? त्यहाँ कति बस्नुभयो? そこで何をしましたか? त्यहाँ के गर्नुभयो? अथवा どんな仕事をしましたか? के काम गर्नुभयो? いつネパールへ帰国しましたか? अथवा いつ帰国しましたか? कहिले देश फर्किनुभयो? 帰国 भनेको देश फर्किने, याद गर्नु है। मैले अस्ति तपाईँलाई भनेको थिएँ नि, 一時帰国の予定がありますか भनेर भनेको यहाँनिर छ, 23 नम्बरमा हो। 一時帰国の予定がありますか भनेर भनेको थिएँ नि, कहिले नेपाल फर्किने योजना छ भनेर भनेको सोधेको। 帰国 भनेको के रहेछ? देश फर्किने भन्ने रहेछ भन्ने दिमागमा आउनु पर्यो। いつ帰国しましたか? ちょっと待ってね, एकैछिन है, एकैछिन है मिनासान। いつ帰国しましたか? कहिले फर्किनुभयो? どうして今その国じゃなくて日本へ行きたいですか पनि भनिदिन सक्छ। किन अहिले त्यो देश नगएर जहाँ तपाईँ बस्नुभयो, जहाँ तपाईँ जानुभयो, चाहे अध्ययनको लागि जानुभयो, 勉強留学生として行きました भन्दा नि हुन्छ है। पढ्न जानुभएको, कोही बेङ्गलोर पढ्न जानुहुन्छ, इन्डिया, 勉強しに行きました। कोही काम गर्न जानुहुन्छ, होइन, 働きに行きました। この作業で仕事をしました। यो काममा चाहिँ मैले काम गरेँ। 一日に何時間ぐらい仕事をしましたか? एक दिनमा चाहिँ कति काम, एकैछिन ल। हेलो। नयाँ नयाँ स्टुडेन्टहरू आउनु भएको हुन्छ, कतिपयलाई एड गर्ने मैले 2-3 दिन लगाइदिन्छु, रिसाउनुहुन्छ, यो लिङ्क पठाइदिन्छु है। बिर्सिन्छ, अरू कामहरू गरिरहेको हुन्छ, सेन्से मलाई जोइन गरिदिनु न भन्नुहुन्छ, हुन्छ जिएफटी स्किलहरू पठाउनु भन्छु। कहिलेकाहीँ गर्दा गर्दै ढिलो हुन्छ, नरिसाउनु है, तपाईँहरूको लागि पनि ढिलो भएको होला कसै कसैलाई है, जोइन गर्न गोमेन। ओके ने। いつネパールへ帰りましたか? कहिले नेपाल फर्किनुभयो? そこでどんな仕事をしましたか? 1ヶ月のお給料はいくらでしたか? एक महिनाको तलब चाहिँ कति थियो? そこでどのぐらいお金を貯金しましたか? त्यहाँ कति पैसा जमा गर्नुभयो?
गर्नुभयो।
र 今はどうしてその国じゃなくて日本へ行きたいですか? अहिले चाहिँ किन त्यो देश नगएर जापान जाने भन्ने क्वेसनहरू सोध्न सक्छ क्रस क्वेसनमा। 外国へ行ったことがあるछ भने चाहिँ यति कुराहरू चाहिँ क्लियर हुनुपर्छ, कसैलाई सोध्नुपर्ने छ, लेख्नुपर्ने छ भने भन्नु है, नत्र क्लियर बनाउनु यो क्रस क्वेसन चाहिँ आउन सक्छ भनेर मेन्टली प्रिपेयर चाहिँ हुनु पर्यो। で、त्यहीसँग रिलेटेड क्वेसन चाहिँ ネパール以外他の国へ行ったことがありますか? ネパール以外他の国へ行ったことがありますか? अथवा सिधै 他の国へ行ったことがありますか मात्रै पनि भन्न सक्छ है। 他の国へ行ったことがありますか? अरू देश जानुभएको छ, अरू देश तपाईँ जानुभएको छ भन्यो भने एउटै क्वेसन हो, विदेश जानुभएको छ भन्ने के। यस्तो बेलामा चाहिँ छ भने छ, छैन भने छैन। कतिको चाहिँ अब कोही कोरिया जानुभएको हुन्छ, 韓国へ行ったことがあります, कोही मलेसिया, दुबई, कतार, इन्डिया जानुभएको हुन्छ, भन्दा केही फरक पर्दैन है। के काम गर्न जानुभयो, कहिले जानुभयो, कहिले नेपाल फर्किनुभयो, के काम गर्नुभयो, एक दिनमा कति काम गर्नुहुन्थ्यो, 一週間にどのぐらい仕事をしましたか? एक हप्तामा चाहिँ कति काम गर्नुभयो, त्यहाँ पैसा कति जम्मा गर्नुभयो, यावत कुराहरू सोध्न सक्छ है। यिनी कुराहरू चाहिँ याद गर्नु होला। そうですね。これも聞かれますと思います。यो पनि सोध्न सक्छ है। これも覚えてください。大丈夫？
はい、大丈夫です。
जोइन नै भइरहेको छैन।
はい、大丈夫先生。
はい、OK。じゃあね、27番ですね。27。日本で働く理由は何で、यो भइसक्यो है, जस्तो माथि आइसक्यो 15 नम्बरको क्वेसनमा। どうして日本へ行きたいですか？どうして日本で働きたいですかको ठाउँमा 日本で働く理由を教えてください。 जापानमा काम गर्ने रिजन भन्नुहोस् त भन्छ। एकछिन है।
他の国より
आज नयाँ लिङ्क पठाएको, फेरि जोइन भएन होला।
बाह्र कट्टा फात्ने खालको।
मेरो नि भएन सेन्से, बल्ल बल्ल।
दुई
यसमा नि 100 जना मात्रै हो। यसमा नि 100 जना नै हो नि लिमिट त।
हो र?
こんばんは先生。
こんばんは。ほんまに100 जना मात्रै यसमा पनि?
100 जना नै हो सेन्से यसमा पनि।
ए, 本当？
100 जना बेसी।
本当です。
सबै नै
नआउनु पर्ने हो त। त्यही त जोइन भएर।
100 जना भन्दा माथि लिनलाई पेमेन्ट गर्नुपर्छ सेन्से, त्यही भएर 100 जना
होइन, यसमा 500 होइन, यसमा 1000 जनासम्म चाहिँ विदाउट पेमेन्टमा प्रिमियम नलिएरै गर्न मिल्छ। मिल्थ्यो है, मिल्थ्यो।
पहिले त हामीले अनलाइन क्लास गर्दा चाहिँ पेमेन्ट गरेर मात्रै सेन्सेले जोइन गर्नु गरी भन्नुहुन्थ्यो कि र, त्यही भएर 100 जना मात्रै जोइन छ मैले चाहिँ।
多分そういうとかもうそういう問題だと思います。じゃあभोलि अर्कै तरिकाले ट्राई गर्छु है त, आज अलिकति सकाइदिउँ, कतिपयको छुट्ने होला गयो। じゃあ日本で働く理由यो त भइसक्यो है, जापानमा काम गर्ने रिजन भन्ने चाहिँ भइसक्यो कुरा। लिङ्कमा जोइन नै मिलेको छैन त। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, छजनाको समस्या, लिङ्कमा जोइन भएन। 100 जना नै रहेछ सायद यसमा पनि। सही हो त, काम लागेन है यो।
पैसा दिनुपर्छ अरूलाई।
प्रिमियम लिनुपर्छ जस्तो लाग्यो। अब तपाईँहरूबाटै पैसा उठाउनुपर्छ जस्तो लाग्यो। अब के गर्ने? हजुर?
जुममा 100 जना भन्दा धेरै जोइन गर्न मिल्दैन जस्तो लागिरहेको छ।
यो एप चाहिँ कडाइ इन्टरभ्यू यहाँ 100 जना।
अब तपाईँहरूले 100 100 रुपियाँ दिनुपर्ने भयो है क्लासको लागि। じゃあね。はい、OKね。28番ね。
पेमेन्ट कुरा।
27番。日本で働く理由は何ですか？यो भइसक्यो। जापानमा काम गर्ने रिजन चाहिँ के भनेको यो चाहिँ भइसक्यो, मैले भनिसकेँ। के याद गर्नु र स्पष्ट हुनु पर्यो। जापान काम गर्ने कारण चाहिँ के भन्ने कुरा चाहिँ स्पष्ट भन्न सक्ने हुनु पर्यो है।
सेन्से भनिदिनु
हो नि, यो भनिसकेको हो। तपाईँ आउनु भएको थिएन हो?
जोइन नभएर लेट जोइन भयो नि।
हो। じゃあどうして日本で働きたいですか？एउटाले भन्नु त एन्सर।
म भनौँ सेन्से?
はい、どうぞ。
भन्नु।
यसमा चाहिँ एउटा कुरा भन्छु ल म, जापान काम गर्ने रिजन भनेको जस्तो एउटा इन्सियोदेखि नै, अब हुन त जापानिज अनुसार नै फरक हो होइन, मलाई लाग्न र जापानमा एक दुई ठाउँबाट मैले जापानिजबाट सुनेको कुरा चाहिँ परिवारलाई सहयोग गर्न चाहन्छु, 経済的にね, इकोनोमीमा चाहिँ परिवारलाई हेल्प गर्न चाहन्छु, जापान गएर गाम्बारो गर्छु, मेहनत गर्छु, जापानिजहरू राम्रो छ, जापानिजहरू सिन्सियर छ, उनीहरूसँग काम गर्ने मन लाग्छ, बुङ्खा ओमोतेनासी धेरै कुराहरू भन्नुहुन्छ। तर पैसा कमाएर के गर्ने त, परिवारलाई सासाएरु गर्छु, सपोर्ट गर्छु भन्ने भन्छ। परिवारलाई पनि हेर्ने रहेछ होइन, यी किमोची भन्ने जस्तो देखिन्छ, त्यसो भएर त्यो भन्न लगा न एकचोटि भनेर चाहिँ भनेको छु। मैले अस्ति तपाईँलाई भिडियो पठाउनु भनेको थिएँ नि लेडिजहरूलाई, त्यति बेलामा पनि मैले चाहिँ 家族の経済を支えるために भन्नु न भनेको थिएँ नि। हो, त्यसले चाहिँ क्लासबाट एक्जिट भए त आफै फेरि क्लासमा जोइन गर्न मिलेन। अब के गर्नु त? सेन्से जोइन भएन, धेरैजना आयो ल, धेरैजना जोइन भएन है। 経済ले चाहिँ 支える गर्छु भनेर चाहिँ भन्नु है, किन इकोनोमीलाई सपोर्ट गर्छु परिवारलाई भन्यो भने चाहिँ मान्छे इकिमोचीको रहेछ है, ल परिवारलाई पनि हेर्ने रहेछ भन्ने कुराहरू देखिन्छ भनेर मैले एक दुईवटा जापानिजको मुखबाट सुने। यो भन्न लगा न तेरो स्टुडेन्टहरूलाई भनेर चाहिँ मलाई भनेको थिएँ है। त्यही भएर यसरी भन्नुभयो भने राम्रो। ल भन्नु त एकजनाले।
सेन्से, मैले भन्ने?
हुन्छ।
なぜなら私は結社の会社が私のスキルや経験に合っていると考えました。また、結社の環境や働き方に魅力を感じ、長期的に成長できると感じました。
ので、ので、
大丈夫ですか？以上です。はい、ので、あと日本で働きたいです。
そうだね。まあいいです。अरूले भन्नु त।
सेन्सेई, म भन्छु ल।
はい、どうぞ。
日本は綺麗で安全な国です。私は日本で介護の仕事をしたいです。日本の介業は専門性が高く質も良いので、多くの知識と技術を学べると考えています。そして、お年寄りの方に安心と笑顔を届けられるように頑張りたいです。だから日本へ行きたいです。以上です、先生。
そうですね。知識をね、知識を、専門的な知識を学びたいということね。うん、大丈夫だ。ठिक छ।
सेन्सेई, एउटा सर्टकटमा बनाएको छु हैन, खाजुकोलाई पैसा पठाउने गरी हैन, त्यसरी भन्दा हुन्छ?
はい、どうぞ。
日本へ行って日本の会社で働いて、もっとお金を稼いで、そのお金を貯金して、そのお金を家族に送っていい生活をするために日本へ行きたいです。
यो अब यस्तो हुन्छ, तपाईँहरू जापान जान पैसा कमाउन जाने हो भने चाहिँ 当たり前のことですね。
はい。
यो त 当たり前हो नि त।
ए।
होइन?
हजुर।
当たり前 भनेको त्यसैको लागि नै त हो नि। कुनै नौलो कुरा भएन। जापान चाहिँ यस्तो यस्तो देश हो, त्यहाँ 働き機会हरू राम्रो छ, होइन? त्यहाँको 文化र おもてなしमा興味छ, होइन? त्यहाँको 専門的な技術を学ぶことができます、होइन? 知識, होइन? नलेजहरू ल्याउन सकिन्छ।
はい。
発展された国ですので、働き機会が多いです。その上に家族の経済を支えるために日本に行きたいです。
家族の将来の、होइन, いい将来のために, होइन, भन्दाखेरि।
大丈夫、大丈夫。
はい。
होइन, 家族のいい将来のために、いい生活をなるために。
はい。
よくするためにもभन्नु पनि पाइयो।
पाइयो, 良い生活をなるために。हजुर। पाइन्छ है। यसमा जे भने पनि पाइन्छ।
यसरी भन्दाखेरि त अब खाजुकोलाई त सपोर्ट भयो नि त सेन्सेई, होइन? खाजुकोलाई त सपोर्ट भयो।
खाजुकोलाई सपोर्ट गर्नलाई भनेर थपिदिनु भनेको मैले। जस्तो जापान जाने कारण भन्नु त भने पैसा कमाउन, अब यो 当たり前のことだよね。
はい。
पैसा कमाउन, परिवारलाई सहयोग गर्न 当たり前, यो त उनीहरूले पनि बुझेको कुरा हो। तपाईँ पैसा कमाउन जाने हो जापानमा, परिवारलाई सपोर्टै गर्न जाने हो भन्ने कुरा त बुझेको होला, तर परिवारलाई सपोर्ट गर्छु पैसा कमाएर भनेर चाहिँ मुखले भनिदिनु भनेको, यसमा लास्टमा जोडेर के, पोइन्टलाई जोडेर। जस्तो, はい、日本は世界中で安全な国の一つですので、日本で働きやすいと思います。ね、どんな時間でも働きやすい。歩きやすい。ね、遅い時間でもそんなに問題はないと思います。ढिलो समयमा पनि त्यस्तो問題हुँदैन। जति बेला पनि काम गर्न सकिन्छ, सजिलो हुन्छ। 歩きやすい, हिँड्न सजिलो हुन्छ। で、日本では働き機会が多いです。जापानमा चाहिँ काम गर्ने अवसरहरू टन्नै छ। ね、そこで働いたら給料もいいし、そこで学ぶことも多いだと思いますので、その上に、ジャパンमा काम गर्ने 働き機会も多いし、काम गर्ने अवसरहरू पनि टन्नै छ। अनि 学ぶことも多いです。त्यहाँ हामीले सिक्ने कुराहरू पनि टन्नै छ। その上に、थप त्यसमाथि पनि, そこに行ってお金を稼いで家族の経済を支えるために日本で働きたいです。त्यहाँ गएर पैसा काम गरेर पैसा कमाएर परिवारलाई सहयोग गर्ने मन भएको हुनाले, ने, सहयोग गर्ने भएको हुनाले जापान गएर काम गर्न चाहन्छु। काम त हामी अब जस्तो अमेरिका पनि जान सक्यौँ, युएसए पनि जान सक्यौँ, दुबई, कतार, मलेसिया जहाँ पनि जान सक्यौँ नि त। त्योभन्दा जापान किन? 給料राम्रो छ, थप त्यसमा पनि सुरक्षित देश छ, होइन? थप त्यसमा पनि हामीले त्यहाँ सिक्ने कुराहरू टन्नै पाउँछौँ। はい、どうぞ。
ネパールより給料が高いです。他の国と比べると安全な国だと思います。働き機会が多いです。家族の経済を支えるために日本へ働きに行きたいです。
そうですね、大丈夫だ。家族の経済支えるभनेर चाहिँ अब यो आफ्नो 言葉मा चाहिँ यसलाई थप्नु है। 家族のサポートをするために行きたいですभनेर भन्दा नि हुन्छ। 経済を支えるためにहुन्छ।
म चाहिँ थोरै नै बनाएको छु, होइन?
भन्नु त।
日本のような技術が進んでいる国の農業技術を習得したいです。日本で稼いで家族経済的にサポートしたいですから、日本へ行きたいです。यति मात्रै भन्दा हुन्छ?
फेरि भन्नु त एकचोटि।
日本のような技術が進んでいる国の農業技術を習得したいです。日本で稼いで家族経済的にサポートしたいですから、日本へ行きたいです。
そうだね。大丈夫だよ。日本の働き環境がいいだと思いますभन्दा नि हुन्छ। जापानमा काम गर्ने इन्भाइरोमेन्टहरू, एटमोस्फियरहरू राम्रो छ, इन्भाइरोमेन्ट राम्रो छ भन्दा नि हुन्छ है। जस्तै नि भन्दा नि हुन्छ।
थप्नुपर्छ कि यत्तिकैले पुग्छ भनेर?
यतिले पनि पुग्छ, थोरै भन्दा नि हुन्छ। अब सक्नुहुन्छ अलि धेरै भन्दा पनि राम्रो, बिगार्नुहुन्छ थोरै भन्दा पनि राम्रो। एन्सर त पायो नि त, होइन? तर जापानमा किन काम गर्ने भनेपछि जापान एउटा सुरक्षित देश हो, डेभलप देश हो, त्यहाँ काम गर्ने अवसरहरू राम्रो छ, त्यहाँ क्युरियोहरू राम्रो छ, तलबहरू राम्रो छ, अनि त्यहाँ काम गर्ने एटमोस्फियर, वातावरण राम्रो छ नि, खाङ्क्यो भन्छ है वातावरणलाई ने। 働き環境がいいと思いますので、日本で働きたいです。その上に、家族の経済的にサポートしたいですから、परिवारको इकोनोमीलाई चाहिँ सपोर्ट गर्न चाहेको हुनाले 日本に行って一番頑張りたいです。सबैभन्दा मेहनत गर्न चाहन्छु भनेर भन्नु है। अब यो भइसकेको लेख्नुभयो कि नाइँ, कसले सोध्नु भएको यो क्वेसन भनिदिनु त भनेर त्यहाँले लेख्नुभयो कि नाइँ भन्ने कुरा। अरूलाई चाहिँ भइसकेको लगभग है। भयो? कसले भन्नुभएको रे भनिदिनु त सेन्से भनेर, त्यहाँले पाउनुभयो कि नाइँ एन्सर?
はい、先生。
भयो नि, 大丈夫？ できますね。
はい、先生、大丈夫。
ओके। एकछिन है, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। धेरैजना जोइन भएको छैन यहाँ, बिचरा मेसेज गरेको गरेको हुन्छ। ओके, म थोरै सक्छु ल आज, भोलि तपाईँहरूले म फेरि गरौँला है। じゃあ28番ですね。日本に病気になったらどうしますか？यो एक दुईचोटि सोधिदिएको छ है, अप्ठ्यारो बनाउँछ। जापानमा बिरामी भयो भने के गर्नुहुन्छ त? どうしますか皆さん、病気になったら。
会社に連絡して病院へ行きます。
そうだね。
はい。
そうですね。日本に行って病気になったら、会社と相談して、कम्पनीसँग छलफल गर्ने अथवा 会社に連絡して、कम्पनीमा चाहिँ सम्पर्क गरेर 休みをもらって、बिदा लिएर 病院に行ってチェックしてもらいます。 हस्पिटल गएर चेक गर्छु। अथवा अलि लामो भन्दा नि हुन्छ, अथवा यति भन्दा नि हुन्छ। अथवा 病院に行きます आउँदै आएन भने चाहिँ 病院に行ってチェックしてもらいます。 यति भन्दा नि हुन्छ। हस्पिटल गएर चेक गर्छु।
सेन्से, मैले यो बनाएको थिएँ, यो मैले भन्छु नि है।
सर, सर, सर भन्नु न, ट्याक, ट्याक, ट्याक।
会社の人たちや先輩に連絡してから病院へ行きます。 यति भन्दा पनि हुन्छ सेन्से?
大丈夫だ。
はい。
अरू भन्नु त।
会社に連絡して病院に行きます。体調を治してから仕事に戻ります。
そうだね。大丈夫だ。オッケー。元気になったら仕事に戻りますभन्दा नि हुन्छ। 大丈夫だ。同じこと、एउटै कुरा हो है। काली खत्री, खत्री काली, एउटै हो। 大丈夫。皆さん大丈夫ですね。病院に行ってチェックしてもらいます。治るまでゆっくり休みます。सन्चो नहुँदासम्म बिस्तारै आराम गर्छु, रेस्ट गर्छु भनेर भन्ने है। जापान गएर बिरामी हुनु भने के गर्नु ला, के भन्ने होला भन्ने हुन्छ कि पहिलोचोटि सुन्यो भने।
अनि त्यसमा 休みが欲しいです भन्दा हुन्छ हैन?
हजुर?
एकचोटि बिस्तारै भनिदिनु न, लेख्नु पर्यो।
はい。じゃあ、日本で病気になったら、病院に行ってチェックしてもらって、病院に行ってチェックしてもらって、हस्पिटल गएर चेक गरी पाएर チェックしてもらって、治るまでゆっくり休みます。सन्चो हुँदासम्म चाहिँ बिस्तारै आराम गर्छु। 治るまで अथवा 元気になるまでゆっくり休みます भन्दा नि हुन्छ। हेल्दी हुँदासम्म चाहिँ बिस्तारै आराम गर्छु, ゆっくり。以上です。सक्यो। 大丈夫？
はい、先生、大丈夫
です。はい、そうだね。
29番ですね。29。今まで大きい病気になったことがありますか？ अहिलेसम्म ठुलो बिरामी हुनुभएको छ? 大きい病気になったことがありますか？いいえ、ないです。छैन भनेर भन्ने हो, बिरामी भएको छु भन्ने नै भएन। सानोतिनो रुघाखोकी त जसलाई नि लाग्छ है। यसैमा चाहिँ 今まで大きい事故に遭ったことがありますか？事故भनेको एक्सिडेन्ट भनेर भनेको। अहिलेसम्म ठुलो एक्सिडेन्टमा पर्नु भएको छ? 大きい事故に遭ったことがありますか？いいえ、ないです。छैन भनेर भन्ने है, एक्सिडेन्ट पनि परेको छैन। 30番。じゃあ、日本のビザが終わったらどうしますか？ जापानको भिजा सकियो भने के गर्नुहुन्छ? どうしますか？日本のビザが終わったら、もう一度申し込みますभनेर भन्नु। फेरि एकचोटि एप्लाई गर्छु। अब 7:30 बजे आएर जोइन भएन भनेर, अब 7:30 बजे आउनेको त नभएको नि त भएन होइन, जोइन। यो कुरा एउटै होइन र सकिने बेलामा। はい。日本のビザが終わったらもう一度申し込みますभनेर भन्नु है। जापानको भिजा सकियो भने फेरि एकचोटि एप्लाई गर्छु। अथवा नेपाल 帰ります भन्नुहुन्छ कतिले, もう大丈夫। तर भिजा सकिने भनेपछि हुँदैन है। तपाईँको केयाकु कन्ट्र्याक्ट 5 वर्षको हुन्छ, भिजा त एक एक वर्षमा सकिन्छ। 2 वर्षको आएको छ भने 2 वर्षमा सकिने हो, नेपालै फर्किने भन्ने त हुँदैन नि त। もう一度申し込みますभनेर भन्नु है। फेरि एकचोटि एप्लाई गर्छु, もう一度申し込みます。大丈夫。यो खाइसाले गर्ने कुरा है, 申し込み तपाईँले गर्ने होइन। तपाईँको कन्ट्र्याक्ट सकिए पनि अर्को खाइसामा मान्छे दिए पनि अर्को खाइसाले तपाईँको एप्लाई गर्ने, भिजा सिन्से गर्ने हो, तपाईँले गर्ने होइन है। じゃあね、31番。日本に前に日本に来るため申し込みअथवा 申請したことがありますか？この前、